कक्षा 7 मा अध्ययन गर्दै गरेका भाइ बहिनीहरू र अभिभावकज्यूहरू तथा हामीलाई हेरिनुहुने सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। भाइ बहिनीहरू, आज हामी सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा विषयमा एकाइ 3 को सामाजिक समस्या र समाधान अन्तर्गत हामी पाठ 5 को बारेमा छलफल गर्दैछौँ। भाइ बहिनीहरूलाई थाहा छ पाठ 5 मा के छ? हेर्नुहोस् त किताब पल्टाएर। पाठ 5 मा सामाजिक समस्या समाधानमा विद्यालय र राष्ट्रिय सङ्घ संस्थाको भूमिका भन्ने पाठ छ भाइ बहिनीहरू। हो, आज यही पाठको बारेमा हामी छलफल गर्दैछौँ। भाइ बहिनीहरूले आफ्नो किताब पल्टाउनु भयो? अवश्य पनि तपाईँहरूले आफ्नो किताब पल्टाउनु भयो होला। ल हेर्नुहोस् त, योभन्दा अगाडि तपाईँहरूले सामाजिक समस्या समाधान, सामाजिक समस्याहरूको बारेमा पढ्नुभएको छ र सामाजिक समस्याहरू के के हुन् भन्ने बारेमा पढ्नुभएको छ। र यो पाठमा पनि यहाँ विमला र निङमा बीच भएको संवाद अथवा कुराकानी यो पाठमा दिएको छ। यसै पाठसँग सम्बन्धित रहेर हामी आजको पाठमा छलफल गर्नेछौँ। ल भाइ बहिनीहरू सम्झिनुहोस् त, तपाईँले योभन्दा अगाडि पढिसक्नु भएको छ सामाजिक समस्या भनेको के हो त, एकचोटि सम्झिनुहोस् त। योभन्दा अघिल्ला पाठहरूमा तपाईँले पढिसक्नु भएको छ नि, हैन? हो, सामाजिक समस्या भनेको के हो त सम्झिनुभयो? अवश्य पनि भाइ बहिनीहरूले सम्झिनु भयो होला। ल, सामाजिक समस्या भनेको के हो त भन्दा भाइ बहिनीहरूले अवश्य पनि यिनै कुराहरू योभन्दा अगाडिको पाठमा पढेको हुनुपर्छ, पढ्नुभयो नै। ती सामाजिक समस्याहरू, हाम्रो समाजमा रहेका सामाजिक समस्याहरूका केही उदाहरणहरू मैले यहाँ लिएर आएको छु। जस्तै छोरा र छोरीमा भेदभाव गर्ने, हाम्रो समाजमा त्यो प्रचलन पनि यदाकदा पाइन्छ। दाइजो प्रथालाई प्रश्रय दिने अथवा दाइजो लिने दिने गर्ने, अनि अन्धविश्वासहरूमा अन्धविश्वास गर्ने अथवा बोक्सी धामी झाँक्रीको विश्वास गर्ने, अनि मानव बेचबिखन भइरहेको पनि हुनसक्छ, हैन? जाँड रक्सी सेवन गर्ने, अनि जुवा तास खेल्ने, फजुल खर्च गर्ने, हाम्रो समाजमा रहेका सामाजिक समस्याहरू यस्तै यस्तै हुन् भाइ बहिनीहरू। त्यस्तै गरी बालविवाह गर्ने, बालश्रम, बालबालिकालाई श्रममा लगाउने अथवा काममा लगाउने, अनि चरम गरिबी र आर्थिक समस्याहरू पनि हाम्रो सामाजिक समस्या अन्तर्गत पर्दछ। त्यसै गरी अनियन्त्रित जनसङ्ख्या र बसाइँसराई पनि सामाजिक समस्याभित्रै नै पर्दछ। शिक्षाको पहुँच र अवसरको कमी पनि हाम्रो समाजमा रहेको सामाजिक समस्या हो भाइ बहिनीहरू। वर्गीय, जातीय र क्षेत्रीय भेदभाव त्यो पनि एउटा समस्या हो र दण्डहीनता र भ्रष्टाचार पनि हाम्रो सामाजिक समस्या हो भाइ बहिनीहरू। यी त मैले केही उदाहरण आएँ र भाइ बहिनीहरूको समाजमा अथवा भाइ बहिनीहरूको समुदायमा पनि यस्ता अन्य थप समस्याहरू पनि हुन सक्लान्। भाइ बहिनीहरूले यहाँ अहिले मैले भनेको भन्दा फरक किसिमको केही समस्या छन् भने पनि तपाईँहरूले त्यो समस्याहरूको पनि पहिचान गर्नुहोस् अथवा त्यसको टिप्पोट गरेर राख्नुहोस् है त। ल, अब ती सामाजिक समस्याहरूमध्ये केही समस्याहरूको बारेमा म यहाँ तपाईँहरूलाई बताउँछु, जुन कुरा तपाईँले योभन्दा अगाडि पनि पढिसक्नु भएको छ। मैले यहाँ किन यो कुरालाई दोहोऱ्याइरहेको छु त भन्दाखेरि यो सामाजिक समस्याहरू पहिला बुझ्नु पर्यो र त्यो सामाजिक समस्या समाधानमा विद्यालयले के गर्न सक्छ र राष्ट्रिय सङ्घ संस्थाहरूले के गर्न सक्छन् त, हाम्रो आजको पाठको मुख्य उद्देश्य चाहिँ त्यही नै हो भाइ बहिनीहरू। र हाम्रो समाजमा रहेको सामाजिक समस्याहरूमा छोरा र छोरीको बिचको भेदभाव यो एउटा समस्याको रूपमा रहेको छ भाइ बहिनीहरू। अब सामाजिक समस्यामा छोरा र छोरीको बिचको भेदभाव भाइ बहिनीहरूले कहिले अनुभव गर्नुभएको छ अथवा तपाईँहरूले लाई पनि त्यस्तो लागेको छ के छ? अब त्यो सोच्नुहोला। हाम्रो समाजमा कतिपय समाजमा कतिपय ठाउँमा छोरा र छोरीको बिचमा भेदभाव हुन्छ भाइ बहिनीहरू। छोरालाई चाहिँ अलि राम्रोसँग पढाउने, अलि राम्रो व्यवस्था गर्ने, छोरीहरूलाई चाहिँ काममा बढी खटाउने, त्यस्तो पनि भइरहेको यदाकदा पाइन्छ। यो पनि एउटा सामाजिक समस्या हो भाइ बहिनीहरू। यो सामाजिक समस्या जब छोरा र छोरी बिचमा यो समानता हुँदैन, छोरा र छोरी समान हुन् भनेर उनीहरूलाई समान अवसर दिँदैन, समान शिक्षा दिँदैन, तबसम्म यो सामाजिक समस्या रहि नै रहन्छ भाइ बहिनीहरू। त्यस्तै गरी हाम्रो समाजमा रहेको अर्को सामाजिक समस्या के हो त भन्दाखेरि अन्धविश्वास छ। अन्धविश्वासलाई मान्ने, पुरानो परम्परागत कुराहरूलाई मान्ने, जस्तो बोक्सी, धामी, झाँक्रीका कुराहरू मान्ने, बिरामी भइहाल्यो भने अस्पताल सितिमिति नजाने अथवा छिटो अस्पताल गइ नहाल्ने र के गर्ने त धामी झाँक्रीमा उपचार गराउने, धामी झाँक्रीको विश्वास गर्ने, जसले गर्दा धनको पनि नाश हुन्छ र मान्छेको पनि मृत्यु हुनसक्छ। यस्तो भइराखेको पनि छ हाम्रो समाजमा भाइ बहिनीहरू। त्यसैले यो समस्याको समाधान त के हो त भन्दाखेरि हामीले अस्पताल, स्वास्थ्य चौकीहरू अथवा डक्टरकोमा उपचार गर्न जानुपर्ने हुन्छ नि, हैन? त्यस्तै गरी अर्को मानव बेचबिखन पनि अर्को समस्या हो भाइ बहिनीहरू। मान्छेलाई पनि मान्छे बेच्नको लागि होइन नि त, हैन, मानिसलाई बेच्ने काम पनि गरिन्छ भाइ बहिनीहरू। कतिपय मान्छेले आफ्नो व्यक्तिगत स्वार्थको लागि मानिसलाई, महिला होस् अथवा पुरुषलाई बेचेर पैसा कमाउने उद्देश्यले मानिसहरूलाई बेच्ने पनि काम गरेका पाइन्छ। यो पनि एउटा गैर कानुनी काम हो, यो पनि एउटा हाम्रो समाजको सामाजिक समस्या हो भाइ बहिनीहरू। त्यसै गरी जाँड रक्सी सेवन गर्ने मान्छेहरू कुलतमा फस्ने भाइ बहिनीहरूकोले परिवारमा देख्नुभएको होला, छिमेकमा देख्नुभएको होला र जाँड रक्सी खाएर घर परिवारमा झगडा गर्ने, अनावश्यक खर्चहरू गर्ने र घरायसी समस्याहरू पुरा गर्न नसक्ने, तर जाँड रक्सी खाएर पैसा बर्बाद गरिरहेको, परिवार तहसनहस भइरहेको पनि भाइ बहिनीहरूले देख्नुभएको होला नि। हो, यो पनि हाम्रो यो सामाजिक समस्या हो भाइ बहिनीहरू। त्यसै गरी मानिसहरू जुवा तास खेलेर त्यहाँ पैसाको हारजित गरेर, हेर्नुहोस् त भाइ बहिनीहरू, यो पनि एउटा खराब चलन हो, जसले गर्दा अब घरायसी आवश्यकताहरू पुरा नगर्ने तर तास खेल्नलाई घरमा भएका सबै कुरा बेचबिखन गरेर भएका अलिअलि कमाएको पैसा पनि यो जुवा तासमा हार्ने, यस्तो किसिमको समस्याहरू पनि हाम्रो देशमा सामाजिक समस्याको रूपमा रहेको छ भाइ बहिनीहरू। यो पनि सामाजिक समस्या हो। त्यसै गरी बालविवाह, बाल मजदुरको कुराहरू, जस्तै बालविवाह गर्ने, अहिले बालविवाह त कानुनले वर्जित गरेको हुनाले अथवा कानुनले यसलाई यो गैर कानुनी मानेको हुनाले यो धेरै कम भइसकेको छ। तैपनि हाम्रो समाजमा यदाकदा यो बालविवाह पनि हुने गरेको छ भाइ बहिनीहरू। उमेर नपुगेका केटाकेटीको बिचमा विवाह गराउने जुन काम छ, जसलाई हामी बालविवाह भनेर भन्छौँ, र त्यस्तो बालविवाह पनि भइरहेको छ। र बालबालिकालाई मजदुरीमा लगाउने अथवा बालबालिकालाई यो श्रमिक बनाएर काममा लगाउने जुन प्रचलन छ, यो पनि एउटा समस्या हो भाइ बहिनीहरू। यसै सन्दर्भमा म भाइ बहिनीहरूलाई एउटा बाल श्रमसँग सम्बन्धित एउटा भिडियो देखाउँछु, तपाईँले ध्यान दिएर हेर्नुहोस् है त। त भाइ बहिनीहरू, तपाईँले देखिहाल्नुभयो बालबालिकाको अवस्था, बालबालिकाहरूलाई विभिन्न किसिमको बाल श्रममा लगाइएको अवस्थाहरू र बालबालिकाको अवस्थाको बारेमा तपाईँले भिडियोबाट हेरिसक्नु भएको छ र यो पनि हाम्रो देश नेपालको सामाजिक समस्याभित्र पर्छ भाइ बहिनी। त्यसै गरी चरम गरिबी, आर्थिक समस्या पनि अर्को समस्या छ। हाम्रो देश नेपालमा धेरै मानिसहरू गरिब छन्, उनीहरूलाई दुई छाक खान पनि गाह्रो छ, धौधौ छ, आर्थिक समस्या छ भाइ बहिनीहरू, जसले गर्दा उनीहरूले पोसिलो खानेकुराहरू खान पाएका छैनन्, अनि त्यसै गरी राम्रो ठाउँमा बस्न पाएका छन्, राम्रो लुगा लगाउन पाएका छैनन्, त्यो पनि एउटा समस्या छ। त्यस्तै गरी अव्यवस्थित सहरीकरण र बसाइँ सराई, सबै मानिसहरू गाउँबाट सहरतिर बसाइँ सरेर आउने, अनि सहरमा पनि अव्यवस्थित तरिकाले बाटो नभएको ठाउँमा पनि ढल, बिजुली, पानी नभएको ठाउँमा पनि घरहरू बनाएर सहरीकरण भएको छ। त्यसले विभिन्न किसिमका समस्याहरू निम्ताइरहेको छ। यो पनि सामाजिक समस्याभित्र नै पर्दछ भाइ बहिनीहरू। त्यसै गरी शिक्षाको पहुँच र अवसरको कमी, हाम्रो देश नेपालमा धेरै मानिसहरू शिक्षाको अवसर पाइरहेका छैनन्। जस्तो यहाँ तपाईँहरूले यहाँ चित्रमा देख्न सक्नुहुन्छ, यहाँ हजुरआमाहरू हेर्नुहोस् त, तपाईँहरूको उमेरमा उहाँहरूले पढ्नु नपाएर अहिले पछि भए पनि पढ्नुपर्छ भनेर पढ्नको लागि उहाँहरूले कोसिस गर्दै हुनुहुन्छ। त्यस्तै यहाँ आन्टीहरू, दिदीहरूले पनि तपाईँहरूको जस्तो उमेरमा पढ्न नपाएर अहिले उहाँहरूले पढ्न कोसिस गर्दै हुनुहुन्छ। हेर्नुहोस्, पढाइ भएन भनेदेखि अथवा शिक्षा भएन भने विभिन्न अवसरहरूबाट पछाडि परिन्छ, रोजगारीहरू, स्वरोजगारी अथवा रोजगारीमा कमी हुन्छ भन्ने कुराहरू उहाँले बुझ्नुभएको छ। र जसले पढेको छैन, जसले चाहिँ शिक्षा हासिल गरेको छैन, उहाँहरूले गर्ने भनेको शारीरिक मेहनत हो, शारीरिक परिश्रम हो। यसले गर्दाखेरि धेरै समस्या भइरहेको छ भाइ बहिनीहरू। त्यसै हुनाले यो पनि सामाजिक समस्या हो। त्यस्तै गरी हाम्रो देश नेपालमा कतिपय अवस्थामा वर्गीय समस्या, जातीय समस्या, क्षेत्रीय भेदभावका समस्याहरू पनि छन् भाइ बहिनीहरू। ठुलो जात, सानो जात, धनी गरिब भनेर भेदभाव गर्ने, अनि यो पहाडी, यो मधेसी, यो हिमाली भनेर भेदभाव गर्ने, यस्तो किसिमको भावना भयो भने पनि राम्रो हुँदैन भाइ बहिनीहरू। यो पनि यस्तो यदाकदा पाइन्छ, यो हुनु राम्रो होइन, यो पनि सामाजिक समस्या हो। त्यस्तै गरी दण्डहीनताको कुरा गरौँ। हाम्रो देश नेपालमा कतिपय अवस्थामा दण्ड पाउनु पर्ने मान्छेहरूले पनि दण्ड नपाइरहेको अवस्था पनि छ र यस्तो यदि त्यस्तो भयो भने त्यो दण्डहीनताको अवस्था हुन्छ। अन्याय गर्ने मान्छेले, अपराध गर्ने मान्छेले दण्ड पाउनै पर्छ र दण्डहीनताको अवस्था रह्यो भने त्यो पनि सामाजिक समस्या हुन्छ भाइ बहिनीहरू। त्यसै गरी भ्रष्टाचार अर्को सामाजिक समस्या हो। भ्रष्टाचार जसलाई हामी घुस खाएको पनि भन्छौँ नि, आजकल घुस खाएको, घुस खाने मान्छेलाई पक्राउ गरेको भन्ने कुराहरू पनि आइराखेका छन्, सञ्चार माध्यममा त्यस्ता कुराहरू पनि आइरहेका छन्। फेरि यो घुस खाने काम अथवा भ्रष्टाचारको कामहरू भइ पनि राखेका छ भाइ बहिनीहरू। त्यसै हुनाले यो पनि एउटा सामाजिक समस्या हो। त्यसो हो भने भाइ बहिनीहरूले योभन्दा अगाडि पढिसक्नु भएको छ, यी सबै सामाजिक समस्यालाई कसरी समाधान गर्न सकिएला त? भाइ बहिनीहरू एकचोटि सोच्नुहोस् त, यो सबै सामाजिक समस्यालाई कसरी समाधान गर्न सकिएला, के के गर्नु पर्ला? ल हेर्नुहोस् है त, ध्यान दिएर हेर्नुहोस् है त। यो सामाजिक समस्याका समाधानको उपायहरूमा म एक एक गरेर तपाईँहरूलाई भन्छु। सबभन्दा पहिला हामी मितव्ययी भई व्यवहार प्रदर्शन गर्ने अथवा हामीले बढी खर्चालु नभइकन अलिक किफायती तरिकाले फजुल खर्च नगर्ने, त्यस्तो किसिमको तडक भडक नगर्ने त्यस्तो व्यवहार हामीले प्रदर्शन गर्नु पर्यो। सबैलाई शिक्षाको अवसर दिनु पर्यो, समान हक र अवसर प्रदान गर्नु पर्यो सबैलाई। अनि रोजगारमूलक कार्यक्रमप्रति सबैलाई आकर्षित गर्नु पर्यो, अथवा रोजगारीमुखी कार्यक्रमहरू ल्याउनु पर्यो भाइ बहिनीहरू है। त्यसै गरी सामाजिक बहिष्कार गर्ने, कसलाई सामाजिक बहिष्कार गर्ने त भन्दाखेरि जसले अन्याय गर्छ, अत्याचार गर्छ, त्यस्ता मान्छेलाई समाजका मानिसहरूले पनि उसलाई बहिष्कार गर्ने, उसको कुरा नसुन्ने, उसलाई वास्ता नगर्ने गर्नुपर्छ। त्यो भनेको सामाजिक बहिष्कार हो भाइ बहिनीहरू। त्यसै गरी कानुनी प्रावधानको बारेमा जानकारी दिने, कतिपयलाई कानुनी कुरा थाहा हुँदैन, हाम्रो कानुनमा यस्तो गर्नेलाई यस्तो सजायको व्यवस्था छ, यस्तो गऱ्यो भने यहाँ जेल जहाँ गइन्छ, यस्तो गऱ्यो भने पुलिसले पक्रिन्छ भनेर जुन त्यो सामाजिक समस्या जस्तो भेदभाव, जातीय भेदभाव यसरी गऱ्यो भने अथवा हत्या हिंसामा अगाडि बढ्यो भने अथवा यस्ता समाजले गैर कानुनी रूपमा मानेका कामहरू गऱ्यो भने त्यहाँ कानुनले समात्छ भन्ने कुराहरूको बारेमा जानकारी दिनुपर्ने हुन्छ। अनि चेतनामूलक अभियानहरू सञ्चालन गर्ने, अनि कानुनी कारबाहीका लागि सहयोग गर्ने, अनि दाइजो लिने र लिन र दिन बन्द गर्ने, आफूले पनि दाइजो नलिने, अरूलाई पनि दाइजो नदिने, त्यस्तो किसिमको संस्कार, त्यस्तो किसिमको संस्कृतिको हामीले चाहिँ विकास गर्नु पर्यो भाइ बहिनीहरू है। त्यसै गरी सामाजिक सङ्घ संस्था मार्फत जनचेतना फैलाउने, विभिन्न सामाजिक संस्था मार्फत यस्ता सामाजिक समस्याको विरुद्धमा जनचेतनाहरू गर्ने, अनि फजुल खर्च गर्नेलाई सम्झाउने, जसले तडक भडक गरेर फजुल खर्च गरेको छ उनीहरूलाई सम्झाउने पनि गर्न सक्छौँ हामीले। अनि दण्डहीनताको अन्त्य गर्ने, यी गऱ्यो भनेदेखि सामाजिक समस्याहरू समाधान हुनसक्छ। अब त्यसो हो भने यो सामाजिक समस्या समाधान गर्नमा विद्यालयको भूमिका के रहन्छ त?
अथवा विद्यालयले सामाजिक समस्या समाधान गर्न कसरी सक्छ त? भाइ बहिनीहरू एकचोटि सोच्नुहोस् त, के विद्यालयले सामाजिक समस्या समाधान गर्नमा उसको भूमिका हुन्छ त अथवा उसको हात हुन्छ त? के लाग्छ भाइ बहिनीहरूलाई? हुन्छ जस्तो लाग्छ कि हुँदैन जस्तो लाग्छ त? अथवा विद्यालयले पनि सक्छ कि सक्दैन त? भाइ बहिनीहरू, यो सामाजिक समस्या समाधान गर्नमा विद्यालयको पनि महत्त्वपूर्ण हात हुन्छ भाइ बहिनीहरू, महत्त्वपूर्ण हात हुन्छ। कसरी महत्त्वपूर्ण हात हुन्छ त? ल हेर्नुहोस् है त, कसरी हुन्छ त भन्दाखेरि विद्यालय भनेको एउटा सभ्यताको प्रतीक हो भाइ बहिनीहरू। विद्यालयमा असल कुराहरू सिकाइन्छ, राम्रो कुराहरू सिकाइन्छ, अनुशासन सिकाइन्छ, गर्न नहुने कुराहरू सिकाइन्छ, गर्न हुने कुराहरू सिकाइन्छ, होइन त भाइ बहिनीहरू? भाइ बहिनीहरूले अहिलेसम्म त्यही सिक्दै आउनुभएको छ नि। कहिले पनि विद्यालयमा नराम्रो कुरा सिकाइन्छ त भाइ बहिनीहरू? जहिले पनि विद्यालयमा अनुशासनको कुरा सिकाइन्छ। विद्यार्थीलाई अनुशासनमा बस्नुपर्छ, सभ्य बोल्नुपर्छ, नम्र बोल्नुपर्छ, झैझगडा गर्नु हुँदैन भन्ने कुराहरू सिकाइराखेका हुन्छ नि, होइन? तर त्यही मान्छे विद्यालयमा पढेर गएको मान्छे आफ्नो समाजमा गइसकेपछि विद्यालयमा पढेको कुरा व्यवहारमा ल्याउँदैन भाइ बहिनीहरू। समस्या यहीँनिर छ। हेर्नुहोस् त भाइ बहिनीहरू, यदि हामी विद्यालयले सिकाएका सबै कुराहरू, राम्रा कुराहरू हामीले हाम्रो व्यवहारमा लागू गर्ने हो भने त्यो समाजमा सामाजिक समस्या आउँदैन। विद्यालयमा हामीले भेदभाव गर्नु हुँदैन भन्ने कुरा सिकाएको हुन्छ। हामी घरमा गएर, हाम्रो बस्तीमा गएर हामीले त्यो भेदभाव गर्न थाल्छौँ। नम्र मिठो बोली बोल्नुपर्छ भने हुन्छ, त्यहाँ हामी त्यस्तो नगरे पनि स्थिति हुन्छ, सहयोग गर्नुपर्छ भनेको छ भनेर सिकाइया हुन्छ, सिकेको हुन्छ, त्यो नगरे पनि अवस्था छ। मुख्य कुरो के त भन्दा भाइ बहिनीहरू, हामीले विद्यालयमा पढेको कुरालाई पढाइमा मात्रै राख्ने होइन, त्यसलाई व्यवहारमा लगाएर परिवर्तन गर्नुपर्छ, व्यवहारमा गरेर देखाउनुपर्छ। यही व्यवहारमा गरेर नदेखाएको कारणले गर्दा समाजमा सामाजिक समस्या भएको छ। विद्यालय पढ्न जानै नपाएका मान्छेहरूले त विद्यालयमा गएर ती कुराहरू सिकेनन् भाइ बहिनीहरू। तर विद्यालय पढ्न गइसकेका मान्छेहरूले विद्यालयमा पढेर सिकेका कुराहरू अनुसार त आफ्नो जीवनमा त्यसलाई ढाल्न पर्यो नि, आफ्नो जीवनमा व्यवहारमा गरेर देखाउनु पर्यो नि, होइन त भाइ बहिनीहरू? हो, त्यसैले विद्यालय एउटा चरित्र निर्माण गर्ने मुख्य ठाउँ हो र असल कुराहरू सिकाउने, अनुशासन सिकाउने ठाउँ हो, आफ्नो परम्परा रीतिरिवाजको बारेमा जानकारी दिने ठाउँ पनि हो। र हामीले खर्चिलो रहनसहन गर्नु हुँदैन, तडक बडक गर्नु हुँदैन, त्यसबाट नराम्रो असर पर्छ भन्ने कुरा सिकाउने पनि ठाउँ हो। हो, त्यो कुरो सिकेपछि, त्यो कुरो जानेपछि हामीले के गर्नुपर्छ त? हाम्रो व्यवहारमा, हाम्रो समाजमा त्यसलाई प्रयोग गरेर देखाउनुपर्छ भाइ बहिनीहरू। अनि मात्रै सामाजिक समस्या समाधान हुँदैन। हामीले जानेका छौँ तर त्यो जाने मात्रै छ, त्यसलाई फेरि व्यवहारमा हामीले अरू अरू काम गऱ्यौँ भनेदेखि त त्यसको केही अर्थ रहँदैन। त्यसैले यो सामाजिक समस्या समाधानमा विद्यालयको महत्त्वपूर्ण भूमिका हुन्छ भाइ बहिनीहरू। विद्यालयमा हामीले, तपाईँहरूले पनि गर्नुभएको होला नि, अतिरिक्त क्रियाकलाप अन्तर्गत त्यहाँ विभिन्न किसिमका खेलकुदहरू खेलाइया हुन्छ। त्यहाँ समूहमा खेल्ने, ग्रुपमा साथी साथीको ग्रुप बनाएर समूह बनाएर खेल्ने, मेलमिलापको भावना अनुसार सबै मिलेर खेल खेल्ने, सबै मिलेर जित्ने, होइन? जस्तो फुटबल, भलिबल एउटा टिमले राम्रो गर्यो भने मात्रै त्यहाँ राम्रो हुन्छ नि। कुनै एउटा खेलाडीले राम्रो खेलेर अरूले बिगाऱ्यो भने त राम्रो हुँदैन। त्यहाँ सबैको एक से एक मिलेर सबैले जोड लगाएर खेल्यो भने पनि त्यो राम्रो हुन्छ भनेर समूहगत एउटा भावना सिकाइया हुन्छ। हो, त्यो कुरा हामीले हाम्रो व्यवहारमा समाजमा पनि गर्नु पऱ्यो। समाजमा सबैसँग मेलमिलाप गरेर अगाडि बढ्नु पऱ्यो, समाजको विकासलाई सबै अगाडि बढ्नु पऱ्यो, होइन त? हो, त्यो कुराहरू गर्नु पऱ्यो। त्यो कुरा विद्यालयमा सिकाइया हुन्छ, होइन? त्यसले सामाजिक समस्या समाधान गर्न मद्दत गर्दछ। त्यसै हुनाले कुनै समस्याहरू अब जस्तो विद्यालयमा शिक्षकले नै विद्यार्थीलाई ग्रुप बनाएर, समूह बनाएर एउटा एउटा कामको जिम्मेवारी दिएको हुन्छ, सबै मिलेर छलफल गरेर अनि एउटा निचोड निकालेर तपाईँहरूले त्यसलाई समाधान गर्नुभएको हुन्छ। हो, त्यस्तै समाजमा पनि कुनै समस्या आइपऱ्यो भने सबैजना समूह भेला भएर जमघट भएर हामीले त्यसको समाधान गर्ने बानीको विकास गर्नुपर्छ, होइन त भाइ बहिनीहरू? हो, त्यसो भयो भनेदेखि सामाजिक समस्या समाधान हुनसक्छ। मुख्य कुरो के भन्दा विद्यालयमा सिकेको कुरालाई हामीले हाम्रो व्यवहारमा परिवर्तन गर्नुपर्छ है। त्यस्तै गरी विद्यालयको योजनामा विभिन्न किसिमका सामाजिक समस्याको विरुद्धमा सभाहरू गर्न सकिन्छ, गोष्ठीहरू गर्न सक्छ विद्यालयले, र्यालीहरू गर्न सक्छ। भाइ बहिनीहरू पनि कहिलेकाहीँ विद्यालयले गरेको र्यालीहरूमा जानुभएको होला नि, होइन? कहिले स्वास्थ्यको सम्बन्धी र्याली, कहिले वातावरण सम्बन्धी र्याली, वातावरण जोगाउँ भनेर, होइन, वातावरण दिवसको दिनमा यस्तै यस्तै कार्यक्रममा जानुभएको होला, त्यस्तो कार्यक्रमहरू गर्न सक्छ। त्यस्तै शिक्षक र विद्यार्थीको आनीबानीको अनुकरणीय भयो भनेदेखि त्यो चाहिँ समाज राम्रो हुन्छ भाइ बहिनीहरू। त्यस हुनाले तपाईँहरू जहिले पनि, हामी जहिले पनि एकदम आदर्श बन्नुपर्छ कि सबैले हेर्दाखेरि आहा कस्तो राम्रो बोल्ने मान्छे, कति मिठो बोल्ने मान्छे, कति सहयोगी यो बालक, यो विद्यार्थी कति राम्रो, कति राम्रो संस्कार भएको, कति राम्रो पढाएको सरहरूले भन्ने किसिमको बन्नु पऱ्यो क्या।
स्कुलमा पढेको छ अनि घरमा आएर व्यवहार चाहिँ अलि राम्रो गरेन भने हे तेरि यो त कस्तो छुच्चो मान्छे रहेछ, कस्तो असहयोगी मान्छे रहेछ, कस्तो फटाहा रहेछ, यसलाई कसले पढाएको होला भनेर सबैले गाली खाने स्थिति आउँछ। हेर्नुहोस् त, स्कुलमा त पढाएको छ नि, राम्रो बन्नुपर्छ, सज्जन बन्नुपर्छ, झुटो बोल्नु हुँदैन, चोर्नु हुँदैन, ठग्नु हुँदैन, यस्तो कुराहरू सबै पढिएको छ नि। हो, त्यो कुरालाई हामीले हाम्रो व्यवहारमा देखाउनु पर्ने हुन्छ भाइ बहिनीहरू। त्यस हुनाले विद्यालय चाहिँ सामाजिक समस्या समाधानमा महत्त्वपूर्ण हुन्छ, विद्यालयले सिकाएको हुन्छ होइन त भाइ बहिनीहरू। त्यस हुनाले विद्यालयमा पढाउने शिक्षक पनि आदर्शवान हुनुपर्छ, विद्यार्थीहरू पनि आदर्शवान चरित्रवान हुनुपर्छ भाइ बहिनीहरू। र त्यो व्यवहार उसले आफ्नो जीवनमा देखाउनु पर्ने हुन्छ। अनिखेरि सामाजिक समस्या आउने भन्ने कुरै हुँदैन। सामाजिक समस्या कहाँबाट आयो त भन्दा हामीबाटै आयो नि, होइन? त्यो विद्यालय पढेर आएकै बालक भोलि गएर एउटा वयस्क ठुलो मान्छे हुन्छ, देश चलाउने पनि उही हुन्छ, होइन त भाइ बहिनीहरू? विद्यालयबाट उत्पादन भएको जनशक्ति नै पछि गएर देश चलाउने, यो समाजको नेतृत्व गर्ने हुन्छ। त्यस हुनाले उसको चरित्र ठिक भएन भने, उसको बानी व्यवहार सुध्रिएन भने अनि देश कसरी अगाडि बढ्छ, देशमा कसरी सामाजिक समस्या समाधान हुन्छ त भाइ बहिनीहरू? कुनै पनि विद्यालयमा भ्रष्टाचार गर्नुपर्छ, लागु पदार्थहरू खानुपर्छ, जाँड रक्सी खानुपर्छ, जुवा तास खेल्नुपर्छ भनेर पढाएको हुन्छ त भाइ बहिनीहरू? गर्न हुँदैन है, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन भनिरहेको छ नि। भर्खर पनि मैले तपाईँहरूलाई बताएँ नि, चेलीबेटी बेचबिखन अथवा मानव बेचबिखन गर्नु भएन, जुवा तास खेल्न भएन, जाँड रक्सी खान भएन, अन्धविश्वासमा लाग्नु भएन भनिएको छ नि। हो, त्यो भनेको कुरो त व्यवहारमा हामीले गर्नु पऱ्यो नि। अनि सबै कुरो जानेको छ अनि व्यवहारमा चाहिँ त्यसको ठिक उल्टा गरिदियो भने के हुन्छ? अनि सामाजिक समस्या निम्ति हाल्छ। त्यसैले सामाजिक समस्या नआउनको लागि विद्यालय महत्त्वपूर्ण भूमिका हो। विद्यालयले जहिले पनि असल कुरा सिकाएको हुन्छ, विद्यालयमा राम्रा कुराहरू सिकाइएको हुन्छ, अनुशासन सिकाइएको हुन्छ। ती सबै कुरालाई हामीले अनुसरण गरेर हाम्रो व्यवहारमा लागू गर्नु पर्यो, हाम्रो समाजमा लागू गर्नु पर्यो, होइन त भाइ बहिनीहरू? त्यस हुनाले यो सामाजिक समस्या समाधानमा विद्यालयको अत्यन्तै ठुलो भूमिका हुन्छ। र विद्यालयको ठुलो भूमिका हुन्छ भन्दाखेरि विद्यालयले गर्छ भन्ने होइन, विद्यालयको ठुलो भूमिका त हुन्छ, विद्यालयले सिकाएको त हुन्छ, तर हामीले नै व्यवहारमा प्रयोग गरिदिइराखेका हुँदैनौँ, त्यसैले समस्या परेको। त्यसैले विद्यालय भनेको विद्यार्थी पनि हो, विद्यार्थीले सिकेको कुरालाई आफ्नो व्यवहारमा, आफ्नो समुदायमा उसले प्रयोग गर्नुपर्छ भाइ बहिनीहरू। अब म यो सामाजिक समस्या समाधानमा विद्यालयको भूमिका के हुन्छ भन्ने कुरापछि अब राष्ट्रिय सङ्घ संस्थाको चाहिँ भूमिका के हुन्छ त? देशमा विभिन्न राष्ट्रिय रूपमा सङ्घ संस्थाहरू स्थापना भएका हुन्छन्, हुन त अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू पनि हुन्छन्। त्यसको बारेमा भाइ बहिनीहरूलाई माथिल्लो कक्षाहरूमा भाइ बहिनीहरूले पढ्नुपर्ने हुन्छ। यो कक्षामा, कक्षा 7 मा चाहिँ हामी राष्ट्रिय सङ्घ संस्थाको भूमिका के छ भन्ने बारेमा मात्रै पढ्छौँ है त भाइ बहिनीहरू। अब राष्ट्रिय सङ्घ संस्थाको भूमिका के हुन्छ होला त भन्दा यो सामाजिक समस्या र विकृति समाधान गर्ने उद्देश्यले देशमा विभिन्न किसिमका सङ्घ संस्थाहरू कार्यरत भएका हुन्छन् र ती संस्थाहरू चाहिँ कोही स्थानीय रूपमा काम गरिरहेका हुन्छन्, कुनै राष्ट्रिय रूपमा काम गरिरहेका हुन्छन्, कुनैले अन्तर्राष्ट्रिय रूपमा पनि काम गरिरहेका हुन्छन्। हामी अन्तर्राष्ट्रिय रूपमा काम गर्ने संस्थाको बारेमा पढ्दैनौँ, राष्ट्रिय रूपमा काम गर्ने र स्थानीय रूपमा काम गर्ने संस्थाहरूको बारेमा पढ्छौँ। र ती संस्थाहरूमा जस्तै विभिन्न किसिमका हाम्रो धार्मिक, सामाजिक र सांस्कृतिक सङ्घ संस्थाहरू पनि हुन्छन्, जस्तै गुठी, मठ, मन्दिर, चैत्य, गुम्बा, विहार, मस्जिद, क्लब, यीसँग सम्बन्धित संस्थाहरूले चाहिँ समाजको हितको लागि, समाजको भलाइको लागि, समाजमा हुने विकृतिको विरुद्धमा काम गरिरहेका हुन्छन् भाइ बहिनीहरू। र यिनीहरू चाहिँ दैनिक रूपमा विभिन्न समाजका विभिन्न तहमा का मानिसहरूसँग यिनीहरूले पुगेर आफ्नो काम कार्यहरू गरिरहेका हुन्छन्, सेवाको भावनाले यिनीहरूले काम गरिरहेका हुन्छन्। हेर्नुहोस् त, एउटा त्यस्तै उदाहरण हो यो। सामाजिक समस्या समाधानमा संलग्न स्थानीय सङ्घ संस्थाहरू चाहिँ के छन् त? मैले एउटा दुईवटा उदाहरण यहाँ ल्याएको छु। हेर्नुहोस् त, जस्तै स्थानीय स्तरमा काम गर्ने युवा क्लब भनेपछि जस्तो तपाईँहरूको गाउँमा अथवा तपाईँको ठाउँमा पनि युवा क्लब छ भने त्यो युवा क्लबले धेरै देशभरि काम गर्दैन, जिल्लाभरि पनि काम गर्दैन, तपाईँको क्षेत्रको वरिपरि, तपाईँको समुदाय वरिपरि यसले काम गर्छ, होइन? युवा क्लब स्थानीय समूहमा काम गर्ने, आमा समूह, महिला समूह, महिलाहरू जमघट गरेर आमा समूह गठन गरेका हुन्छन्, महिला समूह गठन गरेका हुन्छन्। अनि वडा वडामा वडा नागरिक मञ्च हुन्छ, त्यसले आफ्नो वडामा काम गर्छ, आफ्नो क्षेत्रमा काम गर्छन्। यसरी सानो क्षेत्रमा काम गर्नेलाई हामी स्थानीय सङ्घ संस्था भनेर भन्छौँ भाइ बहिनीहरू। यो स्थानीय सङ्घ संस्थाले सामाजिक समस्या समाधानमा काम गरेका हुन्छ। हेर्नुहोस् त, यहाँ मैले क्लबहरू, विभिन्न किसिमका क्लबहरू, यस्ता मैले केही उदाहरणहरू मात्रै ल्याएको छु। देशमा धेरै थुप्रै यस्ता क्लबहरू छन् र यी क्लबहरूले के गर्छन् त? हेर्नुहोस् त, मैले एउटा उदाहरणको लागि केही क्लबहरूको उदाहरण लिएर आएको छु। यी बाहेक थुप्रै देशभरि क्लबहरू छन् र ती क्लबहरूको काम के हो त भन्दाखेरि उनीहरूले सृजनात्मक सिपको विकास गर्ने, र सामाजिक समस्या र विकृति विरुद्ध काम गर्ने, आफ्नो समुदायमा रहेको सामाजिक समस्याको विरुद्धमा र विकृतिका विरुद्धमा पनि काम गर्छ र त्यो क्षेत्रमा बसोबास गर्ने मानिसहरूको सृजनात्मक सिपको विकास गर्ने काममा सहयोग गरिराखेका हुन्छ भाइ बहिनीहरू। त्यस हुनाले यिनीहरूले पनि सामाजिक समस्या समाधानमा सहयोग गर्छन्। त्यस्तै आमा समूह र महिला समूह, भाइ बहिनीहरूको पनि आफ्नो गाउँ क्षेत्रमा, आफ्नो टोलमा आमा समूह गठन भएको होला, महिला समूह गठन भएको होला। त्यो महिला समूह आमा समूहले गर्ने काम के हो त भन्दाखेरि हिंसा विरुद्धको कार्य गर्ने। विशेष गरी यो चाहिँ महिला समूहले गर्ने काम, आमा समूहले गर्ने काम चाहिँ विशेष गरी महिला विरुद्ध हुने हिंसा, जस्तै पुरुषहरूले जाँड रक्सी खाएर महिलालाई दुःख दिने, घरमा जुवा तास खेलेर पैसा हारेर घरको तहस नहस बनाउने, त्यस्तो अवस्था भइरहेको अवस्थामा उनीहरूले बढी मात्रामा यसमा काम गरेका छन्। त्यसै हुनाले महिलाको सशक्तिकरणको पक्षमा काम गर्ने अथवा महिलालाई सशक्त बनाउने अथवा महिलालाई सिपयुक्त बनाउने, महिलालाई चाहिँ उनीहरूलाई चाहिँ बलियो बनाउने अथवा महिलाहरूको चाहिँ अधिकारको पक्षमा काम गर्ने गर्दछन् यो महिला समूह र आमा समूहको काम। त्यस्तै गरी अब राष्ट्रिय सङ्घ संस्थाको कुरा गरौँ। राष्ट्रिय सङ्घ संस्थाको कुरा गर्ने भन्ने बित्तिकै हामीले त्यो संस्था जसले देशभरि नै काम गर्छ, देशभरि नै त्यसले आफ्नो काम गरेर देखाइरहेको छ। जस्तै पेसागत सङ्घ सङ्गठनहरूले शिक्षाको विकासमा काम गरिरहेका हुन्छन्, जनसङ्ख्या नियन्त्रण र सामाजिक विकृतिहरू हटाउन चेतनामूलक र सन्देशमूलक कार्यक्रमहरू गरिरहेका हुन्छन्। उद्योग व्यवसायको संस्था हुन्छ, त्यसले पनि आफ्नो क्षेत्रमा काम गरिरहेको हुन्छ। सिबिन, माइती नेपाल जस्ता गैर सरकारी संस्थाहरू छन्, यिनीहरूले सामाजिक विकृति हटाउनको लागि काम गरिरहेका हुन्छन् र त्यस्तै यिनीहरूले सल्लाह सुझाव र निर्देशन पनि दिएर सरकारलाई पनि सहयोग पुर्याइरहेका हुन्छन् भाइ बहिनीहरू। हो, यी राष्ट्रिय सङ्घ संस्थाहरू को बारेमा पनि हामीले जानकारी राख्नुपर्ने हुन्छ। त्यस्ता राष्ट्रिय सङ्घ संस्थाहरूमा सिबिन र माइती नेपाल त भाइ बहिनीहरू तपाईँको किताबमा दिएको छ, मैले यो अरू थपेको छु। हेर्नुहोस् त, मानवाधिकार सरोकार केन्द्र, परोपकार संस्था, शक्ति समूह, यातना पीडित सरोकार केन्द्र, यी एक दुईवटा उदाहरण मात्रै मैले लिएर आएको हो। यस्ता थुप्रै सङ्घ संस्थाहरू हाम्रो नेपालमा कार्यरत छन् भाइ बहिनीहरू। यिनीहरूले समाजमा यो सामाजिक समस्या समाधानमा काम गरिरहेका छन्। हेर्नुहोस् त, सिबिन भन्ने संस्था तपाईँले सुन्नुभएको छ, तपाईँहरू जस्तै बालबालिकाको हितमा यसले काम गर्दछ। बाल अधिकारको संरक्षण र बाल श्रमको विरुद्ध चेतना फैलाउने अभियान तथा कार्यक्रमहरू यसले गरिरहेको छ। हेर्नुहोस् त, उसले गरेका गतिविधिहरूसँग सम्बन्धित मैले केही यहाँ चित्रहरू लिएर आएको छु। हेर्नुहोस् त, यो बाल हेल्पलाइन भनेर यहाँ नम्बर दिएको छ। यहाँ बाल हेल्पलाइनका नम्बरहरू छन्। अनि बालबालिकाहरू समस्यामा परेका छन् भने यहाँ फोन गऱ्यो भनेदेखि उनीहरूले यस सम्बन्धमा हामीलाई सहयोग गर्छन् भाइ बहिनीहरू। यो कुराहरू छ। त्यस्तै गरी अर्को माइती नेपाल, भाइ बहिनीहरूले सुन्नुभएको छ माइती नेपालको नाम हो। माइती नेपाल भन्ने एउटा त्यस्तो किसिमको राष्ट्रिय संस्था छ जसले के गर्छ त भन्दाखेरि यसले मानव बेचबिखन नियन्त्रण काम गर्दछ, बेचिएकाहरूको उद्धार गर्दछ र उनीहरूलाई पुनर्स्थापना गर्दछ र उनीहरूलाई आय आर्जन सिप प्रदान गर्ने काम गर्छ। विशेष गरी यो माइती नेपालले चेलीबेटी बेचबिखनमा काम गरिरहेछ। विशेष गरी महिलाहरूको बेचबिखन, बेचिएका महिलाहरू चेलीबेटीहरूलाई उद्धार गर्ने, बेचिन लागेको थाहा पायो भने उनलाई उद्धार गर्ने, बेचिएकालाई पनि उद्धार गर्ने अनि उनीहरूलाई लिएर आएर पुनर्स्थापना गर्ने, आय आर्जन हुने सिपहरू सिकाउने यस्तो काम गरिराखेको छ भाइ बहिनीहरू। यो पनि सामाजिक समस्या समाधानमा गरिएको काम। त्यस्तै मानवाधिकार सम्बन्धी संस्था, मानवाधिकार सम्बन्धी संस्थाले मानवाधिकार संरक्षण र पैरवी गर्ने गर्छ। अर्थात् मानवाधिकार उल्लङ्घन भएको अवस्थामा यसको बारेमा उसले बहस गरिदिने, यसको बारेमा आवाज उठाइदिने, जसलाई मानवाधिकार हनन भएको छ उसको पक्षमा बोलिदिने, त्यस्तो गर्दछ। त्यस्तो काम गर्नको लागि मानवाधिकार तथा शान्ति समाज भन्ने छ, राष्ट्रिय मानवाधिकार आयोग छ, इन्सेक्ट भन्ने छ, यस्तै थुप्रै अरू पनि संस्थाहरू छन् भाइ बहिनीहरू मानवाधिकारको क्षेत्रमा काम गर्ने संस्थाहरू। त्यस्तै परोपकार भन्ने संस्था छ, भाइ बहिनीहरूले सुन्नुभएको छ परोपकार भन्ने संस्था। र यसको काम पनि के हो त भन्दाखेरि बालबालिका असहाय एवं टुरा बालबालिकालाई आवाससहित शिक्षा प्रदान गर्ने र काम गर्दछ। साथसाथै यसले स्वास्थ्य सेवा पनि प्रदान गर्ने गरिरहेछ। यसले एम्बुलेन्सहरू पनि चलाउँछ निःशुल्क रूपमा। त्यस्तै गरी काठमाडौँको थापाथलीमा रहेको प्रसुति गृह अस्पताल पनि यसैले सञ्चालन गरिरहेको छ। यसरी समाजसेवा र सामाजिक समस्या समाधान गर्ने काममा यसले सहयोग पुर्याउँछ। उहाँ चाहिँ यो परोपकार संस्थाको संस्थापक हो, दयावीर सिंह कंसाकार हो हुनुहुन्छ उहाँ। अब त्यसै गरी अर्को शक्ति समूह भन्ने छ। शक्ति समूह भन्ने अर्को संस्था छ। यो शक्ति समूह पनि माइती नेपाल जस्तै जस्तै महिलाहरू बेचिएका र बेचिन लागेका चेलीबेटीको उद्धार गर्ने र पुनर्स्थापना गर्ने काम यसले पनि गर्दै आइरहेको छ भाइ बहिनीहरू। त्यस्तै अर्को संस्था छ यातना पीडित सरोकार केन्द्र भन्नाले यातना विरुद्ध बोल्ने, कसैले कुनै अपराध गर्यो अथवा अपराधको बहानामा कसैले समातियो र उसलाई चाहिँ यातना दियो, प्रहरी प्रशासनबाट अरू कुनै पक्षबाट यातना दियो भने यसले उनीहरूको पक्षमा बोलिदिन्छ अथवा यातनाको विरुद्धमा यो संस्थाले बोल्ने गर्दछ। अर्थात् यातना पीडितहरूको पक्षमा आवाज उठाउने र उनीहरूलाई पुनर्स्थापना गर्ने काम यो संस्थाले गर्दछ। भाइ बहिनीहरू, कसैले पनि यातना पाउनु हुँदैन, कसैलाई पनि यातना दिनु हुँदैन भन्ने मान्यता यो संस्थाले राख्दछ भाइ बहिनीहरू। त्यसै गरी अब हामीले सामाजिक समस्या समाधानमा राष्ट्रिय सङ्घ संस्थाको भूमिका त पढ्यौँ भाइ बहिनीहरू, अनि विद्यालयको भूमिका पनि पढ्यौँ र आखिर अन्तमा कुरा आउँछ यो समस्या आउनै नदिनु पर्यो। समस्या आइसकेपछि त्यसको समाधान गर्ने भन्दा समस्या आउनै दिनु भएन भाइ बहिनीहरू। समस्या आउनै नदिएपछि त्यसको समाधान गर्नुपर्ने भन्ने कुरै होइन। अब समस्या कहाँबाट आउँछ त? मैले अघि नै पनि पटक पटक भनिसकेको छु भाइ बहिनीहरू, यो समस्या हामी नै हौँ। हामी भन्नाले जसले राम्रो व्यवहार देखाउँदैन, हामीले जहिले पनि अनुशासनमा बस्नुपर्छ भाइ बहिनीहरू। हामीले अरूलाई आदर सत्कार गर्नुपर्छ र आफ्नो अनिवार्य कर्तव्य ठान्नुपर्छ आदर सत्कारलाई। हामीले अरूलाई आदर सत्कार गऱ्यौँ भने न अरूले हामीलाई आदर सत्कार गर्छन्। हामीले जहिले पनि अरूलाई हेपेर बोल्ने होइन, अरूलाई चाहिँ खसालेर बोल्ने होइन, अन्याय गर्ने गऱ्यौँ भने त त्यहाँ सामाजिक समस्या उत्पत्ति भइहाल्यो भाइ बहिनीहरू। जुवा तास खेल्ने होइन, त्यस्तै यो चेलीबेटी बेचबिखन गर्ने अथवा लागु पदार्थ खाने होइन, यस्तै बालविवाह गर्ने अनेक किसिमका कामहरू हामीले नै गर्ने हो नि, मान्छेले नै गरे हो नि, हो त्यो गर्नु भएन। र हामीले मैले अघि नै भनिसकेँ, विद्यालयमा पढेको कुरा, क्याम्पसहरूमा पढेका कुरा, त्यो कुराहरूलाई हामीले चाहिँ हाम्रो जीवनमा पालना गर्नु पऱ्यो कि भाइ बहिनीहरू। जबसम्म हामी त्यो कुरा हाम्रो जीवनमा, हाम्रो व्यवहारमा पालना गर्दैनौँ तब सामाजिक समस्या रहिरहन्छ। यस्ता कुरा त हामीले धेरै पढेका छौँ नि होइन, हो, तर पढेर भएन, व्यवहारमा लागू गर्नुपर्ने हुन्छ। र हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफू खुसी नगर्ने, जे मन लाग्यो त्यही गर्ने, अनि त्यस्तो गर्नु भएन। अनि बाहिरी संस्कृतिको प्रभावमा परेर आफ्नो मौलिक शैलीलाई छाडिदिने, मनपरी गरेर हिँड्ने, त्यस्तो पनि गर्नु भएन। र हामी हाम्रो संस्कार, सामाजिक मूल्य, मान्यता र सामाजिक नियमभित्र हामी रह्यौँ बस्यौँ भने यो समस्या रहँदैन, यो समस्या समाधान भएर जान्छ भन्ने कुरा मैले बताएँ। त भाइ बहिनीहरू, मैले तपाईँहरूलाई आज यो सामाजिक समस्या समाधानमा विद्यालयको के भूमिका रहन्छ र राष्ट्रिय सङ्घ संस्थाको के भूमिका रहन्छ भन्ने कुराहरूको बारेमा धेरै कुरा बताएँ। तपाईँहरूले बुझ्नुभयो होला अवश्य पनि विद्यालयको भूमिका के रहन्छ र विद्यालयको मात्रै भूमिका रहने होइन, त्यो विद्यालय सँगसँगै हामी पनि जोडिएका हुन्छौँ र हामीले सिकेका कुराहरूलाई व्यवहारमा लागू गर्नु भनेकै विद्यालयको भूमिका हो भन्ने बुझ्नुपर्ने भयो। अनि त्यसै गरी देशमा स्थापना भएका विभिन्न सङ्घ संस्थाले कसरी यो सामाजिक समस्या समाधानमा काम गरिरहेका छन् भन्ने कुराहरू पनि मैले तपाईँहरूलाई उदाहरणसहित देखाएँ। ल त अब तपाईँहरूको क्रियाकलापतिर हेर्नुहोस् त। क्रियाकलापमा तपाईँको किताबमा तिम्रो समुदायमा रहेको सामाजिक समस्या र विकृति विरुद्ध कार्य गर्ने व्यक्तिलाई विद्यालयका तर्फबाट दिने प्रशंसा पत्रको नमुना तयार पार भनेको छ। त भाइ बहिनीहरूले तपाईँले यसमा के बुझ्नु पर्यो भन्दाखेरि, मानौ तपाईँको समाजमा कुनै एकजना व्यक्तिले सामाजिक समस्याको विरुद्धमा लागिरहनु भएको छ, समाजसेवी अथवा समाजको उन्नतिको लागि सामाजिक समस्याको समाधानमा लागिरहनु भएको छ, उहाँले साह्रै राम्रो काम गर्नुभएको छ भने उहाँलाई एउटा प्रमाणपत्र दिनु पर्यो। तपाईँले यति राम्रो काम गर्नुभएकोमा तपाईँलाई यो प्रशंसापत्र प्रदान गरिएको छ भनेर एउटा प्रशंसापत्र दिनु पर्यो भने अब तपाईँले डिजाइन गर्नु पर्यो। यो कुरा चाहिँ तपाईँको आफ्नो विचारअनुसार कस्तो दिनु पर्ला, कस्तो डिजाइन बनाउनु पर्ला, त्यो डिजाइन चाहिँ बनाउनु भनेको र त्यहाँभित्र के लेख्दा राम्रो होला त्यो लेख्नु भनेको। तपाईँहरूले पनि स्कुलमा अतिरिक्त क्रियाकलापमा भाग लिएर खेलकुदहरूमा अथवा अरू कार्यक्रमहरूमा जितेर तपाईँले पनि प्रशंसापत्र पाउनुभएको होला नि। यसो हेर्नुहोस् त, त्यसको डिजाइन अथवा त्यसको नमुना कस्तो थियो, हो त्यस्तै त्यस्तै अथवा त्योभन्दा फरक ढङ्गले के गर्दा राम्रो हुन्छ होला त्यो बनाएर तपाईँले पछि स्कुलमा शिक्षकलाई देखाउनुहोस् है त। अनि शिक्षकले तपाईँहरू सबैको त्यो हेरेर अनि कसको राम्रो छ, कसकोमा के पुगेन त्यो कुराहरू तपाईँलाई बताइदिनु हुनेछ। त्यसै गरी सामाजिक समस्या समाधानमा विद्यालयको भूमिकाबारे छलफल गरी प्रतिवेदन प्रस्तुत गर भनेको छ। यसमा पनि अब सामाजिक समस्या समाधानमा विद्यालयले के के गर्न सक्छ भन्ने बारेमा पनि तपाईँले लेख्नुहोला। जस्तो अघि भने नि मैले, विद्यालयमा आयोजना गर्ने विभिन्न किसिमको खेलकुद प्रतियोगिताहरूमा विद्यार्थीलाई सहभागी गराएर, विद्यालयमा हुने बाल क्लब, इको क्लब होइन, जुनियर रेड क्रस लगायतका यस्ता किसिमका त्यहाँ क्लबहरूले चाहिँ विभिन्न किसिमको सामाजिक समस्याको विरुद्धमा काम गर्ने कुराहरू छन्, होइन? र्यालीहरू, गोष्ठीहरू गर्ने, सामाजिक सचेतना फैलाउने कामहरू गर्न सक्छन्। हो, यही कुरालाई मिलाएर लेख्नु होला है त भाइ बहिनीहरू। त्यसै गरी अब अभ्यास छ। अभ्यासमा प्रश्नहरू के के छन् त भन्दा तिम्रो समाजमा कार्य सङ्घ संस्थाको सूची बनाऊ भनेको छ। भाइ बहिनीहरूको समाजमा त्यस्ता कुनै संस्थाहरू छन् भने त्यसको सूची बनाउनु होला। अनि तिम्रो समाजमा भइरहेका राम्रा नराम्रा कामहरूको टिपोट गर भनेको छ। तपाईँको समाजमा राम्रा काम के के भएका छन्, नराम्रा के के भएका छन्, त्यो बुँदागत रूपमा टिपोट गर्नुहोला। र विद्यालय सामाजिक सभ्यताको प्रतीक हो, यस भनाइलाई पुष्टि गर भनेको छ। भाइ बहिनीहरू, अघि नै मैले भनेको आधारमा र अनि तपाईँहरू आफ्नो किताब पढ्नुहोला र त्यसको आधारमा तपाईँले पनि यो प्रश्नको उत्तर गर्नुहोला। विद्यालयले के कसरी सामाजिक समस्या समाधानमा सहयोग पुर्याउँछ लेख, यो पनि त्यस्तै कुराहरू हो। सामाजिक समस्या समाधानका लागि राष्ट्रिय सङ्घ संस्थाको भूमिका बारे एक अनुच्छेदमा लेख भनेको छ। मैले अहिले भर्खर तपाईँहरूलाई उदाहरणसहित देखाइसकेको छु। त्यही अनुसार यहाँहरूले लेखेर आफ्नो पछि विद्यालयमा शिक्षकहरूलाई देखाउनुहोला। हस्त भाइ बहिनीहरू, आजको हाम्रो कक्षा यति नै हुन्छ। म अब कक्षालाई टुङ्ग्याउन जाँदैछु। अब हामी अर्को कक्षामा भेटौँला। हस्त, नमस्कार।